नमस्कार दर्शकवृन्द, म दिपेश, फेरि पनि तपाईहरुलाई दैनिकखबरमा स्वागत छ। हिजो राति रुखको डाला झरेर सिमलबारीका आतिस सौरियाको मृत्युको खबर विरोधमा आज सडक अवरोध गरिएको छ। शनिबार राति लगभग 6 बजेतिर सिमलबारीको एक मासु दोकान नजिक रहेको एक रुखको छाउमा उहाँहरू बसिरहेको समय उक्त बेला रुखको डाला झरेर उहाँको टाउकोमा लागे पश्चात उहाँ घाइते भएका थिए भने घाइते भए पश्चात स्थानीयहरूद्वारा उहाँलाई उद्धार गरी नजिकैको अस्पताल लगिएको थियो भने अस्पताल लगे पश्चात चिकित्सकले उहाँलाई मृत घोषित गरेका थिए। त्यही घटनालाई लिएर आज सिमलबारीका स्थानीयहरूद्वारा सडक अवरोध गरिएको जानकारी प्राप्त भएको छ भने लगभग 2 देखि 3 घण्टा सडक जाम रहे पश्चात उहाँहरूले खोलिएको जान्नमा आएको छ।
यसरी चक्का जाम गरिदिनु भएको छ अहिले।
होइन, के गर्नु पर्यो? घाँस काट्नु भन्नुभएको होइन? होइन, अहिले काट्नु भनेको, अहिले।
अहिले काट्नु, तर उता नानीको पोस्टमार्टमको त्यो गरिदिनु।
त्यसमा सुन्नुहोस्। किन चाहियो? अब तपाईँले रुखको लागि भन्नुभयो, आज आइतबार हो। अफिस बन्द छ। तपाईँले भन्नु रुखको लागि मैले बोलाएँ। आज पिडब्ल्युडी अफिस बन्द छ, आइतबार हो, ठिक छ?
इमान के जब गाछ के काटे शुरू करी ने, इमान का सबका फोटो खींचे। काल आए के
फोटो खींच के का करबा? पुलिस। अरे एक बार जाएंगे।
एकर जिम्मा छै, के लेली कुछ नहीं।
यत्रो घटना भयो।